एक दुईवटा भएको पनि त्यो बाढीमा त्यो पुरै बाढीको त लेदो पानी जिउभरि आँखा मात्रै अलिअलि खोलिने त्यस्तो खालको थिए, त्यो उनीहरू पनि बाँचेन। किन सुतिराखेको ठाउँमा यता नबस भनेर पानी छ्याप्दिने, पसल बाहिर सुतेकोलाई लात्तले हान्ने, खान त नदिने, एउटैले त त्यस्तो दुःख पाइराखेको छ। अब त्यसबाट झन् झन् अरू अरूलाई नयाँ नयाँ धरतीमा आउनलाई फेरि अर्को दुःख टेन्सन किन दिने? एक्लै भयो सर, अब खाना लगेर दिने कि आफ्नो काममा जाने कि, अनि एकजना त्यो सहयोग गर्ने त्यो बहिनी नभएर त दाहिने हातै नभए जस्तो भएको छ। भिडियोहरू चाहिँ के केमा केमा मैले पोस्ट गरेँ हेल्पको लागि, तर भएन।
दर्शकबिन नमस्कार। अहिले हामीसँग कुराकानी गर्नको लागि बिम्ली हुनुहुन्छ, जो सुशीला निरौला बिम्ली उफ, र भर्खरै हामीले कुकुरहरूलाई खाना खुवाएको फुटेजहरू यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ र आज हामी विशेष गरी यसै विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम धेरै धेरै धन्यवाद दाई।
सन्चै हुनुहुन्छ?
झकास.com।
बिचमा एकदम बिजी हुनुभयो है, तपाईँ हराउनु भयो नि।
यो भ्याली बाहिरको कार्यक्रमले गरेर अलिकति दौडा दौडमा पर्यो, दौडा दौडमा।
ए, दौडा दौडमा पर्नुभयो। कस्तो कस्तो कार्यक्रममा चाहिँ विशेष गरी अहिले भ्याली बाहिर भइरहेछ यहाँको चाहिँ?
भ्याली बाहिर चाहिँ यो स्कुलको कार्यक्रम, यसमा बच्चाहरूलाई हँसाउने, नचाउने, अनि केही सन्देश पनि दिने, जनचेतना पनि दिने खालको कार्यक्रम चाहिँ हाम्रो विष्णु गैरे सरको निर्देशनमा चाहिँ भइरहेको छ र सरले नै यो अवसर दिइराख्नु भएको छ। यो कार्यक्रमको अवसर पनि।
सिरियलहरूमा अलिकति कम गर्नुभएको हिजो आज?
सिरियल अहिले कम भन्नाले एकदमै कुनै पनि गरेको छैन। अब भ्याली बाहिर जानुपर्ने कहिले भ्यालीभित्रै हुन्छ धेरै जस्तो, अनि त्यो स्कुलको प्रोग्रामले गरेर सिरियल जति अहिले सबै साइडमा केही समयलाई राखेर अनि यो कार्यक्रमतिरै यो बच्चा बच्चालाई प्रत्यक्ष रूपमा सन्देश दिने खालको कार्यक्रम पनि गरौँ न, कस्तो हुँदो रहेछ भनेर नयाँ अनुभव पनि हुने भयो भनेर सुरु गरेको।
पशुहरूलाई पन्छीहरूलाई धेरै माया गर्नुहुन्छ नि, यो कहाँबाट आयो यस्तो तपाईँलाई चाहिँ यो टाइपको दिमागमा?
यो भित्रै मनदेखि नै त्यहाँ दुःख पाएको केही पशुपन्छी देखेपछि उसलाई मैले केही हेल्प नगरेसम्म राति निन्द्रा नलाग्ने, छटपट छटपट हुने, एकदम मन आत्तिए जस्तो हुने भएर त्यो कसरी कसरी भित्र मनमा त्यस्तो हुन्छ।
सानैदेखि होइन तपाईँ त भेज हुनुहुन्छ क्या, मासु खानु हुँदैन?
सानैदेखि हजुर, माछा मासु नखाने, शाकाहारी, शाकाहारी।
शाकाहारी, शुद्ध शाकाहारी। शाकाहारी नै भएर हो त तपाईँ अलिक पातलो हुनुभएको कि अलिकति के भन्छ यसलाई भनिन्छ नि, खाना अलिकति बारेपछि चाहिँ स्लिम हुनलाई भनिन्छ नि, कतिपय लेडिजहरूले भन्नुहुन्छ त्यस्तो।
त्यही शाकाहारी पनि भएर होला। अनि हाम्रो लाइन त्यही हो, दौडधुप गऱ्यो, कहिले कहाँ कहिले कहाँ खानाको टुङ्गो हुँदैन, कहिले खाएकै खाएकै पनि हुन्छ कुनै दिनमा, कुनै दिनमा त्यतिकै पनि हिँड्नुपर्ने भएर त्यो सबै ब्यालेन्स मिलेर दुब्लो भएको होला सर।
8 महिना अगाडि हामीले तपाईँको भिडियो उठाउँदै गर्दा 34 कि 35वटा कुकुरलाई खाना खुवाउनुहुन्थ्यो, हामीले पनि देखेका थियौँ 33वटा।
33वटालाई हो।
अहिले त पुरै कम भएछ है कुकुरहरू, के भएको खास त्यो?
अहिले यो अस्ति त्यो जुन बर्सातको बेलामा इमाडोल एरियामा पानी बाढी आयो, त्यो बाढी आएपछि धेरै विध्वंस, जनको पनि क्षति गर्यो, धनको पनि क्षति गर्यो। त्यसमा बिचरा ती पशुपन्छी पनि परे बाढीले गरेर। बाढीपछि कति हराए कि बगाए कि कता गयो, आएनन्, कोही पनि छैनन् धेरै जस्तो। अनि एक दुईवटा भएको पनि त्यो बाढीमा त्यो पुरै बाढीको त लेदो पानी जिउभरि आँखा मात्रै अलिअलि खोलिने त्यस्तो खालको थिए, त्यो उनीहरू पनि बाँचेनन्।
त्यस्तो देखिसकेपछि तपाईँले घरमा नुहाइदिनु भयो कि?
घरमा नुहाउनलाई यस्तो सर, अब बहिनी हुँदाखेरि कति सहज थियो, अब हस्पिटल लानु पऱ्यो पनि टक्क एकजनाले स्कुटी चलायो, अर्कोले पछाडि बोकेर लान सकिने। अब म एक्लै भएँ सर, अब खाना लगेर दिने कि आफ्नो काममा जाने कि, अनि एकजना त्यो सहयोग गर्ने त्यो बहिनी नभएर त दाहिने हातै नभए जस्तो भएको छ। भिडियोहरू चाहिँ के केमा केमा मैले पोस्ट गरेँ हेल्पको लागि, तर भएन, ज्यान गुमाए तिनीहरूले।
जसरी तपाईँले पशुलाई पन्छीलाई हेल्प गर्नुहुन्छ, खाना खुवाउनुहुन्छ, अरूले पनि त्यस्तो गरेको देख्नुहुन्छ?
एकदम 100मा 2% मात्रै देखाएको छ मैले त। कति ठाउँमा त म कान नसुने भनेर हिँड्नु परेको छ। अब खाना लिएर गयो, यहाँ खाना नदिनु, यहाँ फोहोर हुन्छ भनेर गाली गर्छन्। यहाँ मेरो बच्चालाई यो कुकुरको रोग सर्छ, के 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 रोग भएका कुकुरहरू हुन्छन् हाम्रो बच्चाहरूको, भित्र सुतेको बच्चालाई रोग सर्छ भन्ने, कोही डिस्टर्ब हुन्छ भन्ने, कोही राति भुकेर डिस्टर्ब गर्छन्, यता खाना नदिनु भन्ने। त्यस्तो भनेपछि अब कि दोहोरो त्यहाँ झडप भइहाल्छ। त्यो झडप गर्नु भन्दाखेरि चाहिँ अचेलभरि चाहिँ मास्क ला हुन्छ भन्यो। म सुन्दिनँ हजुर, के भन्यो भन्यो, भोलिदेखि नै यहीँ खाना दिनु भन्नुभयो हो भन्यो। अनि हे होइन होइन भोलिदेखि नदिनु यहाँ भनेको क्या भन्छन्। कोही सुन्दिनँ, के गर्ने भने के लेखेर दिनु भने ए ल ल नानी ठिक छ ठिक छ, दिनु दिनु दिनु।
ए भनेपछि तपाईँसँग चाहिँ दोहोरो डिस्कस गरिराख्नुभन्दा बरु चुप लाएर हिँड्नु उहाँहरूलाई चाहिँ।
कति डिस्कस गर्नु कति, अब म त डिस्कस गरेर आउँला अरे, अब उनीहरू बस्ने त बास बस्ने टाइम बिताउनु त त्यही एरियामा हुन्छ, उनीहरूलाई कति हेला गर्लान् झन्, म त आइहाल्छु भनेर। अनि अहिले चाहिँ कान नसुनिदिने बन्छु, म सुन्दिनँ हजुर भन्छु। अनि ल ल ठिक छ ठिक छ खानिदिनुहोस् अनि जानुहोस् भन्छन्।
ए खाना दिनुहोस् अनि जानुहोस् भन्नुहुन्छ उहाँ।
खानिदिनुहोस् खानिदिनुहोस् ठिक छ, एउटा मान्छेले ल्याएर छ, कान नसुन्ने मान्छेले खानदिन ल्याएर छ, भयो भयो नकरौ नकरौ बुढी भन्ने, बुढीलाई पनि बुढा छन्, चुप लाग्नु बिचरा कान नसुन्ने त्यस्तो मान्छेले दिइरहेछ, बस चुप लाग्नु भन्छन्। गरे मजाले दियो अनि आयो।
त्यस्तो नसुन्नु नसुन्नु छोडिदिनु छोडिदिनु भन्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ त्यो बेलामा चाहिँ तपाईँलाई?
अलिकति चाहिँ मानवता रहेछ है अझै पनि भने जस्तो लाग्छ। अब यदि मैले त्यो सुन्दिनँ भन्दा भनेको भन्दा भन्दै पनि उनीहरूले अभद्र व्यवहार मैमाथि गरेको भए झन् उनीहरू झन् क्रूर हुन्थे। कमसेकम 100मा 60% मात्रै अमानवता रहेछ उनीहरूको रोम रोममा भन्ने हुन्छ।
ए अहिले चाहिँ कतिवटा कुकुरलाई खाना खुवाइराख्नु भएको छ?
अहिले लगभग 15वटा होलान्, 15वटा जति होलान्।
15वटा। कति जति खर्च हुँदो रहेछ अहिले यो कुकुरलाई खाना खुवाउनुलाई दिनमा तपाईँको?
यो त भन्नु हुँदैन, खास यो खाना खुवाएकै भन्नु नहुने हो, त्यो धर्म हुँदैन।
हो?
एउटा हातले सेवा गरेको अर्को हातलाई थाहा नहोस् भन्छन्, आमाले पनि त्यही भन्नुहुन्छ। अब त्यो कुरै नगरौँ, आफ्नो मनले आदर एउटा श्रद्धाले गरेको चिज।
त्यही पनि कतिपय दर्शकले सोध्नु हुँदो रहेछ क्या यस्तो प्रश्नहरू गर्दाखेरि, कतै मैले पनि त्यस्तै नै गर्न खोजिरहेको थिएँ, त्यो अनुमान उहाँहरूले चाहिँ त्यो माइन्ड मेकअप गरेर चाहिँ त्यो काम गर्न खोजे हो कि जस्तो लाग्यो कि कतिजनाले फोन गर्नुभएको थियो पहिला, यो अर्थले चाहिँ मैले सोधेको थिएँ।
हजुर हजुर हजुर। अब यस्तो दिनमा भन्दा पनि सर महिनामा लगभग 12-13 हजार हुन्छ कि, प्लस उनीहरूको उपचार पनि कहिले जुकाको औषधि खानिदिनु पर्ने हुन्छ उनीहरूलाई, कहिले लुतो आइरहेको हुन्छ, लुतो नआउने औषधिहरू गरिदिनु पर्ने हुन्छ, त्यो सबै गर्दा त्यस्तो पर्न सक्छ।
मैले सुनेसम्म त्यहाँ 15वटा कुकुर, पहिला 33वटा थियो होइन, 15वटा कुकुरको 15वटाको नाम फरक फरक राख्नु भएको छ अरे नि होइन?
33वटा एकदमै।
के के नाम छ बताइदिनुहोस् त।
अब 15वटामा एउटाको बाबु, अर्कोको पिलपिल।
पिलपिल,
पिलपिल चाहिँ कसरी भने त्यसलाई खेतमा गयो भनेर एकजना बुवाले ढुङ्गाले हानेर यत्रो गाला पुवाल पारिदिएको थियो।
ओहो,
अनि मैले औषधि लिएर जान्थेँ, त्यो सानो भर्खर भर्खर आँखा उग्रेको बच्चा उहाँको खेतमा गयो भनेर मैले त्यत्रो ढुङ्गाले हान्दा त्यो सानो त्यो आँखा उग्रिने 22-23 दिनमा त उग्रिन्छ कुकुरको बच्चाको आँखा, त्यति एक महिना पनि नपुगेको बच्चालाई यत्रो पुवाल पारिदिएको रहेछ। अनि औषधि लाउन जाँदाखेरि त कालो रङको भएर त्यो खेत खेतमा खोज्दै जानुपर्ने, अनि पर कालो प्लास्टिक हले जस्तै पिलपिल पिलपिल पिल देख्यो भने चाहिँ त्यही हो भनेर थाहा हुन्थ्यो।
ए
अनि त्यो कालो प्लास्टिक जस्तै भएको भएर सानो भएको भएर त्यसलाई पिलपिलै भनेको।
पिलपिल। अनि अर्को के छ नाम?
एउटाको लिँडे भइहाल्यो, जुन मासु पसलको मान्छेले लोदर लाग्यो तैँले हेर भनेर खुकुरीले घाँटीमा हान्दाखेरि
कुकुरलाई घाँटीमा हानेको खुकुरीले?
मासु पसलमा उसले हेरेर थुक निल्यो भनेर मासु पसलमा व्यापार हुँदैन भनेर पसलको व्यापारीले खुकुरीले झटारो हान्दाखेरि भागेछ बिचरा, पुच्छरमा गएर पुच्छर एकतिर कुकुर एकतिर भयो।
ओहो,
उसको नाम लिँडे। उसको चाहिँ
यस्तो खालके कार्य गर्दै गर्दा नि कानुनमा रहेन रहेछ त्यस्तो व्यक्तिलाई सजाय दिने।
खोइ सर अब छ कि पशु अधिकार पनि छ भनेर त सुनेको छ, तर खोइ अब मैले कति ठाउँमा संस्थाहरू छन्, संस्थामा भन्छु, अब कहीँबाट दुःख पाएर लेडिज फिमेल पपीहरू आउँछन्, धेरै जस्तोको त मैले सबैको अपरेसन गरिदिएको छ, बच्चा नपाउने बनाइदिइसकेको छ। अब अचेलभरि चाहिँ एकदमै गाह्रो,
र पनि तपाईँको एकजना बहिनीले त बच्चा पाउनु भएछ नि त कुकुर।
एकदमै गाह्रो
तपाईँले सबैलाई दिदी बहिनी भन्नुहुँदो रहेछ कुकुरहरूलाई होइन?
हो। अनि एकदमै गाह्रो। अब त्यसले पनि बच्चा नपाओस् भने यति मैले फोनबाट मात्रै लगभग 1000 रुपियाँ जस्तै सकेँ होला, हजुर सर यति गरौँ न भनेर भोलिलाई डेट दिने, पर्सिलाई दिने, अनि भोलि भएपछि कहाँ लिएर आउँ भन्दाखेरि आज डेट छैन भने अर्को संस्थामा भन्दाखेरि एउटा संस्थाले अर्को संस्थाको नाम लिइदिने, अर्को संस्थाले अर्को संस्थाको नामले लिँदा लिँदा ऊ प्रेग्नेन्ट नै भएर बच्चै पाइ।
बच्चा।
अब ऊबाट दुईवटा अर्को लेडिज पनि जन्मिएको छ, अब 3जनाको अपरेसन गर्नुपर्ने भयो नि, सन्तान झन् बढ्यो।
टोलमा मान्छेले मन पराउँदैनन्, धेरै कुकुर भयो भने मान्छेले हेला गर्छन्, त्यतिलाई त खाना दिन कति गाह्रो छ। अब सन्तान झन् बढेर एउटा आएर आयो, अब त्यो 4जना बच्चाले गरेर 5जना थपिसक्यो।
तर यो हिसाबले हेर्दै गर्दा नि प्रकृति विरुद्ध गएको जस्तो लाग्दैन तपाईँलाई कि अब प्रकृतिले दिएको then होइन, बन्ध्याकरण गरिदिइसकेपछि भोलिका दिनमा कुकुरहरू पनि कम हुँदै जाने, त्यसले पनि केही समाजमा केही न केही त काम त गरेको छ नि, चोरहरूलाई नियन्त्रण गरेको छ।
यस्तो नि सर, म त्यो त हजुरले जस्तो बुझ्दे त हुन्थ्यो नि, एउटैलाई त यो घरबाट त्यो घर, त्यो घरबाट त्यो घर पानी छ्याप्दिने, सुतिराखेको ठाउँमा यता नबस भनेर पानी छ्याप्दिने, पसल बाहिर सुतेकोलाई लात्तले हान्ने, खान नदिने, एउटैले त त्यस्तो दुःख पाइराखेको छ। अब त्यसबाट झन् झन् अरू अरूलाई नयाँ नयाँ धरतीमा आउनलाई फेरि अर्को दुःख टेन्सन किन दिने? कस्तो दुःख हुन्छ बिचराहरूलाई। बरु बन्द गरिदियो, बरु त्यही मान्छेहरूलाई आनन्द होस् न, जसले हेला गरेका छन् शान्तिले उनीहरूलाई शान्ति होस्।
तर काहीँ न काहीँ त पाप गरेको त देखिन्छ नि होइन र, स्थापित त हुन्छ नि काहीँ न काहीँ पाप गरेको।
एक किसिमले पाप पनि हो र अर्को किसिमले उनीहरूले दुःख नपाउन्, अब जन्मेर दुःख नपाउन्, जति छन् त्यतिलाई सुख शान्तिसँगले बाँच्न दिन पाइयोस् क्या, अरूलाई किन दुःख गर्न दिने?
यो हिसाबले तपाईँले भन्नुहुन्छ कतिपय महानगरको तर्फबाट पनि, अब स्थानीय तहको तर्फबाट पनि कुकुरहरूलाई चाहिँ यसले चाहिँ मान्छे टोक्यो होइन, यसलाई चाहिँ अलिकति बढ्न दिनु हुँदैन भनेर उहाँहरू पनि लागि पर्नु भएको हामीले देख्छौँ। र पनि कुकुरहरू बाटोमा यति धेरै आइरहेको देख्छौँ, कहाँबाट आउँछ यो खास?
त्यही भयो। अब मैले सबैलाई अपरेसन गराउँदै सन्तान नजन्मिने गराउँदै हिँड्ने मान्छेकोमा त अहिले 4वटा 5जना थपे भने अब मान्छेलाई वास्तै छैन, आफ्नो तालमा आफ्नै लाइफमा व्यस्त छन्, हेला गर्छन्, कुकुरलाई मन पराउँदैनन्, छुन समेत दिँदैनन्। सानो बच्चाहरूले छोयो भने रोग सर्छ, हुँदैन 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 भनेर बच्चालाई त्यस्तो संस्कार सिकाइन्छ। अनि ती कुकुरहरूले एकपछि अर्को एकपछि अर्को गर्दै सङ्ख्या त बढिहाल्छ नि, मान्छेले ध्यानै दिँदैनन्।
मैले सुनेसम्म कुकुरको मूल्य एकदम हाई बजेट छ, 18 लाख 19 लाखसम्म पर्छ अरे भन्ने सुन्छु क्या कुकुर होइन। कतिपय ठाउँमा चाहिँ भयङ्करै महँगा महँगा 2 लाख 3 लाखका कुकुरहरू पनि छन् भन्छन् क्या बाटो। ती कुकुरको चाहिँ के एकदमै उनीहरूको भनौँ न जातै राम्रो भएर चाहिँ त्यसरी बेचबिखन भएको हो कि अब यो जुन हामीले बजारतिर पाउने कुकुर यिनीहरू चाहिँ कस्तो खालको कुकुर हो? त्यो जुन किनबेच हुनेको चाहिँ कस्तो खालको कुकुर हो?
मैले सेवा गरिराखेको चाहिँ बाटोको हाम्रो लोकल त्यहीँ जहाँ यहीँ जन्म भएका, जहाँ जन्मिन्छन् त्यहीँ त्यहाँ पछि आएको मान्छेले बाहिरबाट मान्छे आएर घर बनाएर अनि त्यहीँ जन्मेको कुकुरलाई हेला गर्छन्, धपाउँछन् होइन। लोकल बाटोकोलाई लोकलहरू भयो मैले सेवा गर्ने। अरू अरू चाहिँ विदेशी उहरू सोखको हिसाबले 2-3 दिन पाल्यो। अब मेरो सानो बच्चाले मन पराउँछ धनी, एकदम धनी धनीहरूले, अब बाबुले एकदम खेल्न खोजेको छ भन्ने, अब त खेलाउना हो र कि खेलाउना कुकुर ल्याएर खेलाउन दिनु पर्यो। सानो हुन्जेलसम्म मेरो बाबुले एकदम खेलाउन खोजेको छ भन्ने अब अर्डर गरेर महँगा महँगा खेलाउनासँगै कुकुर पनि मगाउने। अनि अलिकति ठुलो भएपछि, पहिला त सानो त खेल्न सक्थ्यो, अहिले ठुलो भएपछि मेरो बच्चालाई लडाइदियो भने अनि त्यसलाई पनि बाटैमा छोडिदिने। त्यस
तपाईँले खाना खुवाउने ठाउँमा मैले एउटा कुकुर चाहिँ के देखेँ भने बाघ मार्ने टाइप हो क्या, त्यो भोटे कुकुर देखेँ अघि एउटा।
हो
त्यो चाहिँ कहाँबाट आएको? त्यो त पहाडी कुकुर हो, त्यो त एक्सपेन्सिभ कुकुर हो त्यो त।
हो, त्यो यस्तै केटी खोज्दै खोज्दै केटीको सुरले आएको थियो एकचोटि। त्यसपछि अरूलाई खाना दिँदाखेरि लाइनमा त्यो पनि आएर कति दिनदेखि केटी खोजेर भोकै पेट बसाएर छ त, यसो हेरेको करङै करङ देखाएको थियो। लौ बाबा भोटे तँलाई नि भोक लाग्यो होला, ला बाबा एक डाडु दिएँ, एक डाडु एकै सासमा खाएँ, फेरि अर्को डाडु दिएँ, अर्को डाडु दिएँ। त्यो दिन म आधी डेक्ची जस्तो खाएँ त्यसले। अनि त्यसको भोलिपल्ट पर्सिपल्टदेखि चाहिँ एक एक डाडुमै ठिक्क छ त्यो, आध आध भर्यो।
तपाईँलाई कसरी लाग्छ, कसरी भन्न सक्नुहुन्छ कि त्यो कुकुरले, त्यो भोटे कुकुरले, पहाडी कुकुरले केटी नै खोज्न आएको भनेर चाहिँ?
मैले त्यो जुन स्पेइङ गराइदिइसकेको लेडिज कुकुरहरूको पनि अङ्गमा गरेर त्यसले सुँघ्यो, यो नराख्नुलाई।
होइन होइन, त्यो भन्दैमा उसले चाहिँ पोथी नै खोजेको हुन्छ त?
त्यसको हावभावहरूले थाहा पाउँछु म, त्यसको हावभावहरू अलिकति केटीहरूतिर बढी सुङसाङ गर्ने। अनि हजुरलाई थाहा छैन त्यो केटा कुकुरले केटी खोजेको छ भने मैले त्यो केटी फिमेल मैले बोकेर घरमा बोकेर उ गरेर घरमा राखेर हिँडेको छु भने पनि बाटोमा कहीँ स्कुटर रोकेको छ भने पनि त्यो स्कुटर सुङसाङ गर्ने, सुँग्ने, मेरो जिउहरू नै सुँगेर मै त केटी कुकुर जस्तो गरेर त्यस्तो व्यवहार पनि गर्छन् तिनीहरूले। त्यो त एकदमै थाहा पाइन्छ।
ए भनेपछि पशुले पनि कतिपय कुराहरू चाहिँ बोल्न नसके पनि उसको एक्टिभिटिज, हाउभाउले चाहिँ बताउने प्रयास गर्दा रहेछन् होइन?
उनीहरूले गन्धले थाहा पाउँछन्। त्यो केटी कुकुर मैले बोकेको छु भनेर उनीहरूले गन्धले थाहा पाउँछन् भने मसँग त केटी नै बढी मात्रामा केटी केटी नै छन् मैले स्प्रेइङ गराइदिएका। अनि आएर सुङसाङ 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 गऱ्यो, एकदम तडपेको रहेछ भोकले, अनि खाना खायो, त्यहाँबाट त्यतै बस्यो।
अहिले नेपालमा चाहिँ कति प्रकारका कुकुरहरू चाहिँ देख्नु भएको छ तपाईँले?
अब खै सर, मैले त्यो धेरै महँगा महँगा कुकुरहरू त्यतातिर मेरो ध्यानै जाँदैन। उनीहरू त लगभग माया पाएका हुन्छन्, धनीमनीहरूले सोखले राख्ने, टाइम टाइममा खेलाउन पनि लिएर जाने, कहाँ कहाँ त्यो स्विमिङ गर्न पनि लिएर जाने गर्छन्। त्यतातिर मेरो ध्यान जाँदैन। जुन चाहिँ त्यो बाटोका लोकल छन् ती जन्मिन्छन्, जन्मिने बित्तिकै लात्ती खान्छन्। त्यही सुत्केरीलाई पनि अझै धेरै बच्चा पाइस् तैँले भनेर सुत्केरी कुकुरलाई नि रटै रटले हान्दा हान्दै पनि मैले एक ठाउँमा गएर उद्धार गरेको छ। त्यस्तो केस पनि छ। हजुरले अघि स्प्रेइङ गराउँदा पाप भन्नुभयो, अब बच्चासहित त्यो सुत्केरी आमालाई भर्खर त्यो बच्चा जन्माउँदैछ सर, अझै पेटमा बच्चै होला, रट लामो खालको रटै रटले यस्तो निर्ममतापूर्वक हानेको देखेँ। स्कुटर रोकेर गएर एक त मलाई यहाँ पनि लाग्यो एकचोटि, अलिकति खानु भएको रहेछ उहाँले।
त्यस्तो अवस्थामा कुकुरहरूलाई देख्दा नि तपाईँलाई के पीडा हुन्छ? रुन मन लाग्छ? तपाईँको मन रुन्छ?
मन रुने होइन सर, म त कस्तो छटपटिन्छु, यो थुक पनि निल्न सक्दिनँ, घाँटी सुके जस्तै हुन्छ, मुटु ढुकढुक ढुकढुक भयो जस्तो भएर हात खुट्टा कामेर त्यसलाई त्यो सकुशल उद्धार नगरेसम्म मलाई त्यो मनमा शान्ति नै हुँदैन, एकदमै काममा पनि ध्यान जाँदैन, दिनभरि टेक खाएको खाइ, काममा पनि एक टेक ओके नै हुँदैन, किनभने दिमागै त्यहीँ पुग्छ।
कतिपय हामी बाटोमा हिँड्दै गर्दा अथवा पसलमा हामी जान्छौँ नि, त्यो बेला कुकुरले लात्तीले यसो यसो गर्छ नि, हल्लाएर छुन्छ नि, त्यो चाहिँ के गरे हो खास?
त्यो खानेकुरा मागेको,
ए, उसले मागेको भोक लागेर।
हजुर खानेकुरा यसरी मागेको, हामीले केही किन्दै हुन्छौँ उसको लागि पनि केही दिनु भनेर यसरी मागेको।
ए, उसले कोट्याएको। सर्वश्रेष्ठ प्राणी भनिन्छ एउटा कुकुरलाई पनि नेपालमा होइन?
हजुर
मान्छेले बरु धोका दिन्छन् भने कुकुरले धोका दिँदैनन् भन्ने कुरा पनि छ नि।
हो, एकदम सही हो। अब स्कुटर भ्यालीभित्र प्रोग्राम पर्दा, सुटिङ पर्दा पो म भ्यालीभित्र टर लिएर गएँ, राति हुँदो फर्किन सजिलो हुन्छ। भ्याली बाहिरको कार्यक्रम हुँदाखेरि त अब कहिले कलङ्कीमा रोकिदिन्छ, कहिले कहाँ सम्भव हुँदैन नि त साधन नभएपछि। अनि म हिँड्दै आउँदाखेरि बाटोमा मैले जसलाई खाना खुवाएको छ, ग्वार्कोको खोला आइपुगेपछि त खोलाको एरिया अलिकति रिक्स छ, अलिकति अब हिँड्न राति हुँदो हिँड्न अप्ठ्यारो हुने ठाउँ छ नि। अब एनटिभी नाइट, नयाँ वर्षको प्रोग्रामहरू त राति मध्यरातमै हुन्छ प्रायः। अनि मध्यरातमा कार्यक्रम सकेर झोला बोकेर फर्किँदै गर्दाखेरि ती कुकुरहरूले पुरा चिनेर त्यो सबै 15वटाले घेरेर ल्याउँदाखेरि त मलाई कसैले पनि बाटामा नराम्रो त्यो सोच्नै सक्दैन। तिनीहरू आउँदैछन् भने बाटो चेन्ज गरेर जान्छन्, 15वटाले एट्याक गर्ला भनेर मध्यरातमा त्यति सुरक्षा दिन्छन् तिनीहरूले मलाई।
तपाईँले चाहिँ यो कुकुर जस्तो स्वर निकाल्न चाहिँ कसरी सिक्नुभयो? प्र्याक्टिसै गर्नुभएको हो?
यो सानैदेखि निकाल्थेँ। अब त्यो जान्ने हुँदा पनि तिनीहरू कराएको सुने होला के होला, अथवा पूर्वजन्ममा केही कुकुरपछि मान्छे भएर जन्मिन्छ भन्छन्, म त्यही कुकुर थिएँ र त्यही स्वर निस्क्या हो कि त्यसको आदि अंश नगएको हो कि थाहा छैन।
कति प्रकारको स्वर निकाल्न सक्नुहुन्छ तपाईँले कुकुरको?
त्यही रोको चाहिँ निकाल्न सक्छु।
एकचोटि सुनौ न, एकचोटि तपाईँको।
सानो सानो बच्चाको, यो बच्चाको भयो।
बच्चाको।
अब अघि त्यो जुन हामीले त्यो मामदेको भोटे छ नि, हो त्यो भोटेको।
यस तपाईँमा खुबी चाहिँ भयङ्कर भएको मान्छे हो तपाईँ। यो कुकुरहरूको विषयमा पनि भयङ्कर सेन्सिटिभ तरिकाले सोध्नु, जो सोचेर चाहिँ अगाडि बढिराख्नु भएको छ। अलिकति म यता चेन्ज गरेँ होइन। कलाकार क्षेत्रमा तपाईँ आउनुभएको कति वर्ष भयो?